Hello everyone, good morning and दर्शन नमस्ते। यस द 4K tube हेरिरहनु हुने सम्पूर्ण साथीहरूलाई दर्शन अनि नमस्ते स्वागत गर्न चाहे। जुन यतिखेर छु म यो अपलोड गर्ने ठाउँतिर, मेरो यो लोड चाहिँ अपलोड गर्ने ठाउँमा चाहिँ म आइपुगेको छु। हिजो दिनभरि हिँडेर चाहिँ राति साँझ 7 बजेतिर आइपुगेको थिएँ म र हिजो बेलुका यहीँ सुत्यौँ र यो अपलोड गरेर म फेरि फर्किनेछु लोड लिनको लागि। समय भन्नुहुन्छ भने यतिखेरको मौसम बिहान 6:30 त्यस्तै भइरहेको छ। घाम भने एकदमै कलिलो उदाइरहेको छ है त। यो हो जुन साउदी अरेबियाको डिजर्ट एरियातिर चाहिँ म छु। यस बेलामा कोसिस गर्दछु म तपाईँहरूलाई एकदमै यहाँको नजाराहरू, यहाँको जुन ठाउँहरू देखाउनको लागि र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। Let's go. भर्खर उठेको हो र?
चाय पी रहे हैं?
हाँ नहीं, ये हटले भने
दूध वाला पीना है?
क्या बना रहा है इधर?
चाय बना रहे हैं। चाय दूध वाला
गाड़ी को परा
पीना है?
पिएगा। साउदीको ट्रक लाइफ स्टाइल चाहिँ यस्तो छ साथीहरू। साउदी भनौँ अथवा ट्रक ड्राइभरको लाइफ स्टाइल चाहिँ यस्तो हुन्छ। जुन हिँडिरहेको ठाउँमा जहाँनिर रात पर्छ त्यहाँनिर साइड लाउने होइन, आफूलाई सुत्न मन लागेको ठाउँमा साइड लाएर सुत्ने ठाउँ चाहिँ यस्तो हुन्छ यो भित्र। र बेड पनि छ यहाँनिर, एसी चलिहाल्छ गाडीको। अनि यो अवस्था चाहिँ छ साथीहरू। यहाँनिर पानी बोकेर हिँडेको छु मैले, यो सानो कार्टुनको पानी छ, किनभने यो मरुभूमि अर्थात् म चाहिँ प्रायः जस्तो डिजर्ट एरियातिर चाहिँ हिँड्छु नि त, त्यही भएको कारणले अलिकति गाडी बिग्रियो भने स्ट्यान्ड बाई बस्नुपर्ने हुन्छ एक दिन अथवा केही समयसम्म। त्यही भएको कारणले मैले पानी चाहिँ स्टक गरेर बोकेको। बिजोग छ गाडी, मैले सरसफाइ चाहिँ त्यति गरेको छैन, त्यही हेर्नु होला। यहाँनिर एक्लै चाहिँ छु म यतिखेर यो गाडीमा, एक्लै, साथी कोही पनि हुन्न यहाँनिर। अनि सुत्ने बेड यही भइहाल्यो। क्याबिन पनि यो मर्सिडिज बेन्जको अलिकति ठिकै नै छ, यसको बेड चाहिँ अलिकति ठुलो छ र यो किसिमको चाहिँ छ। किसिमले यो लोडलाई चाहिँ बाँधेको छ, यो चाहिँ खोल्ने बाँध्ने चाहिँ आफैले गर्नुपर्ने हुन्छ। यहाँनिर साथी छैन। लोड चाहिँ यो क्रेन अर्थात् फोर्कलिफ्टले गरिदिन्छ। अनि चेन हेर्नु कत्रो ठुलो ठुलो छ। गर्मीमा त गाह्रो हुन्छ नि, पसिना आउँछ, मगरी भएको छैन। खोल्ने चाहिँ आफैले गर्नु पऱ्यो नि त। यो बुमर भन्छ यसको नाम। र यो वेट चाहिँ कति छ भने 10 किलो जति होला। बिहान बिहान एक्सर्साइज पनि हुन्छ होइन। र यो जुन किसिमले मैले दुईवटा चाहिँ बाँधेको छु यसलाई, के भन्छ, सजिलो छ, दुईवटा मात्रै बाँध्यो चेन, अनि त्यहाँबाट सरर हिँड्न मिल्यो। यो चेन भन्छ कि के भन्छ, यो चेनै भन्छ नि होइन, जुन हात्ती बाँध्ने चेन जस्तो छ, एकदम ठुलो ठुलो। बाँध्ने ठाउँ भएन भने चाहिँ एकदम यो दिमाग लगाएर बाँध्नुपर्ने हुन्छ यहाँबाट होइन। यस्तो यो किसिमले चाहिँ मैले बाँधेको छु। र कुनै कुनै लोडहरूमा त बाँध्ने उयो नै हुँदैन के, ठाउँ नै हुँदैन, अनि त्यही भएर एकदम गाह्रो हुन्छ कोही बेला। यसमा चाहिँ OMG पछाडि चाहिँ झुन्डाएर राख्छु कि ताकि अर्कोचोटि खोल्नलाई लाउनलाई पनि सजिलो होस् भन्ने किसिमले मैले अहिले यो लोड झर्छ अनि त्यसपछि यहाँ तेर्सो मिलाएर चाहिँ नि राख्छु म। अहिलेलाई यत्तिकै होस्। हल्का छ यो लोड, त्यति धेरै छैन, यो 7-8 टन जति होला। अन्त 70 टनसम्म चाहिँ लोड गरेको छु मैले यो 4 एक्सलमा, 70 टन भनेपछि यो 8-9 टन केही पनि होइन। के हो यो, सिमेन्टी हो कि के हो, यो केमिकल हो, जेसुकै होस् तिनीहरूको सामान मैले लोड गरेर ल्याइदिएँ। मेरो काम लोड गरेर डेलिभरी गरिदिने हो, जेसुकै होस् यहाँनिर सामान होइन के के हो। यो बेल्ट यसरी रोलिङ गर्नुपर्ने हुन्छ यहाँ, ताकि अर्कोचोटि लाउँदा र राख्दाखेरि एकदमै सजिलो होस्। यत्तिकै गजाङ गुजुङ राख्यो भने त अल्झिन्छ कता कता होइन, अनि त्यही भएको कारणले यसरी रोलिङ गर्ने, अर्कोचोटि बान्नु परेन, स्वाट्ट फालिदिनु मिल्यो नि त। त्यही भएको कारणले यो सम्हालेर राख्नुपर्छ। यो रचिट बेल्ट भन्छ यसलाई, र यो लाइलनको एकदमै दह्रो हुन्छ, यो भैँसी बाँध्न काम दिन्छ यो हाम्रो गाउँघरतिर। यसरी रोलिङ गरेर राखिसकेपछि पछिलाई सजिलो भयो। सिक्नु होला है तपाईँहरू पनि यहाँ यसरी गर्नुपर्छ है। सुरु सुरुमा आउँथेन नि त, यहाँ राख्ने कहाँ अड्किन्छ त्यो रिस उठाउँछ यार कोही बेला त। अब यति भइसकेपछि सकियो मेरो ड्युटी, अपलोड गरिदिन्छ अनि त्यसपछि म फर्किने हो फेरि लोड गर्नलाई। यो गाडी चाहिँ एकदमै अनसाइज भएको कारणले गर्दा जहाँ पाए त्यही पार्किङ पनि अट्दैन कि, अनि अनसाइज भएर चाहिँ एकदम यो विचार गरेर एकदम दिमाग लगाएर मात्रै छिराउनु पर्यो। ल हेर, अरू गाडी उता आधा निस्किएको छ, यो बाहिरै निस्किसकेको छ। अनि भनिसकेपछि यो सायद ट्राफिक आयो भने भाइलेसन दिन्छ कि भन्ने जस्तो लागिरहेछ। यतिको त नदेला। जुन खाना खानाको लागि चाहिँ मैले रोकेको यहाँनिर, यो चाहिँ जुन दमामदेखि रियाद जाने हाइवेमा छु, दमामदेखि रियादको हाइवे रोडमा छु र यहाँनिर बिचमा छु म, मध्य भागमा छु। 250 किलोमिटर, रियाद पनि 250 किलोमिटर छ र त्यसै गरी दमाम पनि 250 किलोमिटर। र म चाहिँ यहाँनिर एक्लै छु, खाना खानको लागि चाहिँ मैले रोकिरहेको छु है त।
बाटो दिनु नि हौ। दिँदैन त बाटोमा, नदिइराखोस् बाटो। यो अनसाइजको गाडी यस्तै हो क्या, जता पायो त्यता हाल्नु। झन्डै टायर पड्केछ त यार। हो हो, मैले त देख्दै नदेखेको, अगाडिको टायर पड्क्यो भए बिजोग हुने यार। आजको दिनमा चाहिँ जुन किसिमले अपलोड गरेर जुन डेलिभरी चाहिँ अपलोड गरेर फर्केर फेरि लोडिङ गर्ने ठाउँमा आएर चाहिँ नि बसेको छु। लगभग 350 किलोमिटर जति थियो र फर्केर आएर 350 किलोमिटर हिँडेर गाडी चलाएर चाहिँ म यहाँनिर आएर यतिखेरको समय लगभग 7 बजेर 50 मिनट 8 बज्न लागिसक्यो होइन। अनि खानासाना खाएर म यहाँनिर स्लिपिङ हान्नको निमित्त म तयारी गर्दैछु है। अनि यो जुन किसिमले यो छ नि पर्दा यसरी लायो भने चाहिँ बाहिरको केही पनि देखिन्न अनि भित्रबाट पनि देखिन्न, यो कालो छ त्यही भएको कारणले। अनि यसरी मजाले यहाँनिर चाहिँ सुत्नको लागि रेडी गर्दैछु। आजलाई यति नै। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई पक्कै पनि कमेन्ट बक्समा प्रतिक्रिया भने पक्कै पनि दिन नबिर्सिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ, जो जसले हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। सुतौँ है त। Good night, bye bye everyone, thank you so much. Light off गर्ने चाहिँ यहाँ छ कि फेरि यहाँनिर सिरानीमै राखिदिएछ। अनि गुड नाइट, बा।